गुड मर्निङ साथीहरू, र आज मेरो न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आजको भ्लग तपाईँहरूलाई मैले अहिले ब्रिटिस क्याम्पमा भइरहेको सिङ्गापुर पुलिस फोर्सको GCSPS को इन्टेक 2025 को मैले तपाईँहरूलाई केही टिप्सहरू दिएको थिएँ। म अलिकति बिजी बिजी भएर सबै कुराहरू दिन सकिनँ, माफ गरेर म दिन्छु भनेको थिएँ होइन, त्यो पनि दिने प्रयास गर्दैछु ल। र आज चाहिँ मेरो भ्लग चाहिँ अलिकति एउटा पर्सनल खालको हुनेछ है त। साथीहरू आज म मेरो घरको छतमाथि आएर होइन, बिहान बिहान भर्खरै उठेर फ्रेस भएको छु होइन। एकछिनपछि आफ्नो कर्मस्थलतिर लाग्ने हो। र भ्लग दिने सिलसिलामा अब हजुरहरूले मन पराइदिनु भएको छ होइन। अब हामी यस्तो नयाँ भ्लगरलाई, भर्खर भर्खर अपग्रेडिङ भएको भ्लगरहरूलाई हजुरले साथ सपोर्ट दिइराख्नु भएको छ। यो सधैँ निरन्तर होस् र मेरो भिडियोहरू लाइक कमेन्ट सेयर गर्दै गर्नु होला होइन। हजुरलाई म फेरि भिडियोहरू दिने प्रयास गर्नेछु होइन। हुन्छ, अब कहिले कुन टपिकमा हुन्छ, कहिले कुन टपिकमा हुन्छ, मेरो आफ्नो पर्सनल भ्लगहरू पनि हुन्छ होइन। कहिले कहिले मेरो भ्लगिङ गर्ने ट्राभल यता घुमेको खाएको पनि देखाउँछ। मेरो आफ्नो पर्सनल कामले गर्दा म बाहिरमा धेरै टाढा टाढा जान सकेको छैन होइन। त्यही पनि तपाईँहरूलाई दिने प्रयास गर्दैछु होइन। मेरो तर्फबाट यो एजमा आएर होइन यो चिज गर्दैछु क्या तपाईँहरूले होइन। तपाईँहरू भाइहरूले, बाबुहरूको, यस्तै बहिनीहरूको, आफ्नो स्टुडेन्टहरूको साथ सपोर्टले होइन, उनीहरूको चाहिँ एउटा मोटिभेसनले गर्दाखेरि मैले बनाएको होइन। र मलाई एउटा इच्छा पनि थियो क्या सानैबाट होइन यस्तो गर्ने। त्यही भएर यो चाहिँ अब समय ढिलो आयो तर मैले अलिकति लेट गरेँ, किन भन्दाखेरि व्यस्त भइन्छ नि, हरेक कुराहरू दिन सकिन्न भन्दै आजको भ्लगमा तपाईँहरूलाई थोरै मेरो पर्सनल कुराहरू, आफ्नो प्राइभेट कुराहरू होइन, रमाइलो गर्ने होइन कुराहरू दिनेछु होइन। आज चाहिँ म ट्रेनिङ सेन्टरमा भरे बेलुका जान्छु, बेलुका तपाईँहरू सबै दिनेछु ल। आज मैले अलिक स्कुल पनि छिटो जानुपर्ने छ। त्यो अहिले भन्दा भन्दा हेर्नु त पोखराको सिनहरू हेर्नु त अहिले यस्तो छ अहिले पोखराको वातावरण हेर्नु त है, सर हेर्नुहोस् त यस्तो दामी छ होइन। आज पोखरा हेर्नु त अलिक घाम लागिसकेर अलिक बादल आइसकेको छ र सफा थियो बिहान है, रमाइलो छ पोखरा होइन। पानी पऱ्यो भने शीतल हुन्छ, यही त हो पोखराको विशेषता होइन। अनि साथीहरू यो घर बनाइराखेको छ नि बिचरा, अस्ति ठुलो पानी पऱ्यो त यस्तो ढङ्गको दिनमा ठुलो पानी पऱ्यो कि सब बगाइदिएको माथि धान, कस्तो खेर गयो नि त होइन, वेस्ट भयो नि त, खर्च भयो नि त होइन। तर आज यस्तो गरेर होइन त डबल गर्नु पऱ्यो कि बिचरा दिदी, छिमेकी दिदी घर हो होइन। तपाईँलाई अस्ति नै मैले त्यो भ्लगमा राखेको थिएँ नि होइन र। ए कहिले काहीँ त्यस्तो घर छेउ पनि देखाउने, नर्सरी पनि दामी दामी भइरहेको छ होइन। काउडाँडा हेर्नुहोस् त तपाईँ, काउडाँडा यस्तो देखिरहेको छ आज। अनि हिमालहरू चाहिँ खुलेको छैन होइन, तैपनि हेर्नु त टक्क लाएर ऊ सारङकोट होइन। मेरो आज आफ्नै रुममा तपाईँहरूलाई यस्तो ल्याङफ्याङ छ ल। आजको भ्लग चाहिँ थोरै म अब आफ्नै प्राइभेट रुम होइन घरको बारेमा दिने प्रयास गर्दैछु होइन। कस्तो हुन्छ हेरौँ है त। पढ्दै रहेछ सरले पढाउँदै हुनुहुन्छ। साथै म घर तल झरेँ त आज किचन रुममा कस्तो छ, के के पाक्छ। आज म अलिकति छिटो स्कुल जानुपर्ने भएको हुनाले मेरो ट्रेनिङ सेन्टर चाहिँ भरे बेलुका जाउँला, अलिकति काम पऱ्यो होइन। त्यस कारण चाहिँ कस्तो भइरहेको छ होइन, रमाइलो होइन, दामी हुन्छ नि है। साथी म किचनतिर छिर्दैछु है, के कसो भइरहेको छ त हाम्रो किचनमा आज के के पाक्दैछ हेर्नु है त। छोटो अब मेरो होम टुर है, होम भ्लग ल। ल साथी यो पाक्दै रहेछ है, यो स्टोभ चाहिँ यो ग्यास चुलो चाहिँ बिग्रेर नयाँ ल्याएको रहेछ। के छ झाल पाक्दै रहेछ। अनि यो त टक्क रहेछ। ल आज मैले यस्तो यो पिरालो पकाएको थिएँ यसले होइन, खानै पाइएन यस्तो झाल है, यस्तो पाक्दै रहेछ। ए यहाँ फेरि मेरो पकाउँदै गफ गर्दै खाँदै साथी यो टिभी राख्नेमा चाहिँ कसैले हेर्दैन है, यहाँ त टिभी नै हेर्दैन मान्छेले होइन, सोको लागि मात्रै राखेको जस्तो भयो। जान्छ ल तलतिर लाग्यो ल मेरो। अब यसो यहाँ के छ मोटरसाइकल ग्यारेजहरूमा होइन, के कसो भइरहेको छ हेरौँ है त। साथी ओल्ड is gold bike यहाँ छ होइन, यसैले अहिले मलाई बोक्ने। अनि यताउता बारीमा के के भइरहेको छ हेरौँ है त। ओहो यस्तो भएर चाहिँ खोइ हेर्नै पाइएन हामीलाई त। तिते करेला पनि फलेछ साथी होइन, फुलहरू पनि बनाएको छ ल हेर्नु त। वाउ तिते करेला दामी बनाएको छ त यार। यति छ साथी बारीको नाममा है, हेर्नु त दामी बनाएको छ होइन। त्यो हरियो चाहिँ पनि जस मिठो लाग्छ म तिते करेला होइन। साथी पानी परेको फुलहरू पनि है मजाले हरियो हरियो हुन लागेको छ, अस्ति सुकेको थियो। यस्तो छ आजको लोकेसन। आज म साथीहरू घरै यसो बस्दैछु होइन। मलाई ट्रेनिङ सेन्टर गएर धेरै केटाहरूको फर्महरू भराउनु छ होइन, धेरै काम छ भरे। र मैले यहाँ हिँड्दैछु है अहिले यसो घरतिर यतिकै होइन, एकछिन टाइम खाली भएको हुनाले ग्याप भएको हुनाले एकछिन हिँड्दैछु होइन। मेरो टोलमा कस्तो छ हेरौँ है त। ओइ साथी गुटुङ टुङ भइरहेछ ल, दामी भइरहेछ ल साथीहरू, रमाइलो भइरहेछ। साथी मेरो टोलको यहाँ मकै लगाएको छ, मकै नै मजाले भएछ, स्ट्रिट नम्बर 3 होइन। अनि यता दिदी घर बन्दैछ होइन त, यो चाहिँ अस्ति पानीले सबै बगाइदियो होइन। र मेरो टोल आउने बाटो यो हो, टक्क लगाएर यहाँबाट आउनु सक्नुहुन्छ तपाईँहरू होइन। अनि छिमेकी घर यो हो, टक्क यहाँबाट गेट खोल्नु पर्छ है। चोक यो हो, यताबाट उता जाने बाटो छ ल, हाइवेमा निस्किने बाटो छ त। साथी है मेरो घरको गेट यो हो होइन, यस्तो छ। अनि टक्क लाएर ओइ चरा आइरहेको, वाउ दामी चरा आइरहेको होइन, वाउ कोइली पो आइरहेको यार, झलीको झल कलाएर यहाँबाट सर हेऱ्यो भने माथि यस्तो छ साथी होइन। ल साथी not so है यो मैले तपाईँहरूलाई। साथी मेरो घरको पछाडि यस्तो छ ल, यस्तो यता बाटो छ होइन, टक्क लाएर यस्तरी यो मेरो टोल हो। अनि ब्याक साइड यो है, टक्क यस्तो छ ल। अनि यता हाम्रो छिमेकी घर हो यो, अनि सट्ट यहाँबाट हेर्ने बाटो यो ल, टक्क। मेरो घरको यो चेप बाटो यस्तो देखिन्छ ल। हिजो पानी परेर हेर्नु त, आज त टक्क हरियो भएको छ, धान रोपेर चाहिँ है टक्क मेरो टोल पनि यस्तो छ है। यो घरहरू होइन छिमेकीहरू हो, रमाइलो छ यहाँ, आनन्द छ। त ऊ सरङकोट देखिरहेको छ होइन त, यहाँबाट सरङकोट देखिन्छ साथी, ऊ होइन त सरङकोट देखिरहेको छ है। जुम गरेर ताने है मैले, छ क्या जे होस्। यहाँ मान्छेहरू एकदम कुल मान्छेहरू छ क्या होइन त। ऊ तर पार्टी प्यालेस छ होइन, टक्क हेर्नु यो सफा छ टोल है। अनि घरहरू पनि राम्रो राम्रो बनाएको छ यहाँ है, अन्त घरहरू पनि दामी दामी बनाएको छ, यस्तो राम्रो घर बनाएको छ है साथीहरू। त्यहाँ भैँसीहरू चरिरहेको छ होइन त, ऊ भैँसी चरेको छ, यहाँ धान रोपेर रहेछ होइन। र साथीहरू आज म तपाईँहरूलाई मेरो घर छेउछाउको यस्तो भ्लग है, म एकछिन घर बस्दाखेरि अलिकति अफिसतिर जान पाएको छैन होइन, त्यसकारण देखाइरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो हाम्रो छिमेकी हुन्, यो हाम्रो बर्मा जिल्लाकै, हाम्रै जिल्लाकै एउटा अर्थात् तिलारतिरको सडक हो यो होइन, चोलाकान्त भन्ने सडक हो। थोरै तपाईँहरूलाई मेरो आफ्नै घरको घरमा के के गर्छु त भन्ने कुरो सानो एउटा तपाईँहरूलाई देखाउन लागिरहेको छु होइन। म तल जान्छु है त, अब के कस्तो हुन्छ हेर्दै गर्नु होला साथी है। तल जाउँ, किचनतिर के के पाक्दैछ यसो हेर्नु। साथी यो छ नि, यो नर्सरीमा एकदम राम्रो सागहरू बनाएको छ होइन त, कस्तो मजाले बनाएको छ हेर्नु त, सिमीहरू सागसब्जी कस्तो मजाले लड्काएको छ हेर्नु त होइन, हजुरले देख्न सक्नुहुन्छ होइन त, कस्तो दामी बनाएको छ है होइन त, कस्तो मजाको बनाएको छ। साथी अब पनि यसो माथि जान्छ है त। हजुरहरूलाई मैले अब सबै कुराहरू होइन यस्तो पकाएको खाएकोहरू के देखाइराख्ने होइन, सबै जनरल सबैले खाइराखेको हुन्छ, त्यही पनि कहिलेकाहीँ त्यो पनि देखाउला। नयाँ नौलो चिजहरू केही कुराहरू छ भने हजुरलाई मैले घरमा भएको केही स्पेसल कुराहरू पनि देखाउनेछु होइन। अनि त्यसपछि ट्रेनिङ सेन्टरतिर के कसो भइरहेको छ होइन, स्कुलतिर पनि म थोरै थोरै दिनेछु, तपाईँ स्कुलको कुराहरू दिनेछु होइन। हजुरलाई के गर्दा रमाइलो हुन्छ, के चिज दिँदाखेरि राम्रो हुन्छ, हजुरलाई एकदम एउटा सजेस्ट होइन, एउटा इन्फर्मेसन अनि नलेज ज्ञान हुन्छ भने त्यो पनि दिनेछु। र हजुरहरूबाट पनि मैले ज्ञान नलेज त्यस्ता इन्फर्मेसनहरू मैले पनि पाउने आशा गर्छु होइन। मेरो तर्फबाट गर्नुपर्ने दिनुपर्ने कुराहरू म दिन्छु। र कति कुराहरू कहिलेकाहीँ म चाहिँ अब यही युट्युब टिकटक मार्फत पनि भाइहरूलाई केही कुराहरू सिकाउनु मन लाग्यो भने सिकाउन सक्छु होइन। अहिले आर्मीको पनि मैले अब यो क्वेसनहरू दिनु थिएँ होइन, तर भने अलिक सेक्रेसी प्राइभेसी कुरा हुन्छ होइन, भोलि अब ती कुराहरू चाहिँ अलिक कुनै संस्थागत कुराको हुन्छ, क्वेसनहरू लिक गरिदियो भने, लिक गऱ्यो भने थाहा भयो भने नमजा हुन्छ भनेर मैले कति नगरेको होइन। तर मैले पर्सनली भाइहरूलाई चाहिँ सिकाइरहेको छु, दिइराखेको छु होइन। त्यो मेरो सधैँभरि त्यो भइरहेको छ होइन, गरिराखेको पनि हो। र साथीहरू एकछिन म चाहिँ अब तपाईँहरूलाई भिडियो अपलोड गरेर दिने प्रयास गर्दैछु है त, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। त्यो अस्ति यहाँ यो वासिङ मसिन हेर्दा यस्तरी मुसा पसेर रहेछ कि है। अनि यहाँनिर हेर्नु, यो हामीले यो लग्स बनाएको सामान राख्ने स्टोर राख्ने बनाएको, यो भित्र बिरालोले बच्चा काटेको क्या है। अस्ति बिचरा बिरालो यहाँ बच्चा थियो, अस्ति यहाँ बच्चा थियो, अहिले लैसकेको रहेछ। अनि यो वासिङ मेसिनमा चराहरू बसिदिन्छ क्या त्यहाँ हटाएर खोल्दाखेरि होइन। साथी यो चाहिँ मेरो यताउता सामानहरू पुरानो सामान राख्ने होइन, कपडा सपडा कपडा राख्ने ठाउँ हो। हजुरहरूलाई मैले यो पनि सो गराएको होइन, भिजिट गराएँ है त। यो भित्र अस्ति मुसा पसेको, अनि यो घ्याट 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 कडाएर हल्लिने तल चाहिँ यस्तरी के यहाँ तल म्याग्नेट राखिदियो भने झ्याम जाम हुने। त्यो चाहिँ जमानाको दराज है, स्टिल दराज होइन त, हेर अहिले यस्तरी राखेको छ। अहिले पनि यो भित्र मैले कपडा राख्छु क्या है। यो चाहिँ त्यो बेलाको दराज कपबोर्ड हेर्दा है, आलु बनाएको होइन, किचिँदै किचिँदैछ आलु यार। अनि हेर्नु यो दाइले दिएको के अरे उसो यार, यिनीहरू पकाउँदै पकाउँदैन होइन। पिनालु कस्तो उम्रेछ हेर्नु, अस्ति खाएको मिठो थियो तर के गर्ने टाइमै हुँदैन खाने है, टाइमै मिल्दैन, दौडेको दौडै गर्नुपर्छ। त्यस कारण केटाको स्कुटर पनि यस्तो भएर रहेछ। अनि यो मेरो यसो बस्दाखेरि मेरो छोरीहरूले ट्युसन क्लासहरू हुन्छ कि म यसो बस्दाखेरि रमाइलो गर्ने, यहाँबाट पनि मैले भ्लग गरिराखेको छु कहिले काहीँ है साथी हो। त्यही भएर हजुरहरूले हेरिदिनु होला कस्तो जुत्ताहरू राख्ने ऱ्याक हो है। जुत्ताहरू पनि धेरै वर्ष नलायो भने त चेतिँदो साथी होइन। म तपाईँलाई देखाउँछु है एउटा सुज मैले एउटा बनाउनु दिएछु होइन। यो सुज के तपाईँले होइन है, मेरो यो सुजहरू पहिलाको जमानाको के यो होइन। यो सुज हेर्नु न यस्तो दामी छ है, तर यहाँ चेतियो कि नलाइ नलाइ यार, उक्किँदो रहेछ क्या कता गयो। अस्ति अब के को देखेको थिएँ, यस्तो हुँदो रहेछ साथी हो। त्यही भएर तपाईँहरूले कुनै सामान ओरिजिनलै भए पनि लाउँदै गर्नु ल, नलायो भने चेतिँदो रहेछ। त्यसको त्यो लायो भने त्यसलाई राम्रो हुन्छ। जस्तै मैले जुत्ता मेरो दाइले हङकङबाट ल्याइदिनु भएको होइन, यो जुत्ता लगाइरहेको छु, केही भएन क्या, नलाउने बित्तिकै खत्तम हुन्छ साथी है। एउटा मैले जाने है, र मैले अहिले एउटा बनाउँदैछु त्यसलाई कस्तो बन्छ होइन, यसो सोलै नपाउने रहेछ होइन। ओइ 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 ओइ, यो जुत्ता हो मेरो। यो साथी मेरो भिडियो एडिट गर्ने मेरो एउटा सानो टेबल हो होइन। अहिले तपाईँले देखाएको थिएँ मैले ट्याब, त्यो ट्याब चाहिँ पहिलाको है, फर्स्ट ग्यालेक्सी ट्याब निकाल्दाखेरि कसले निकाल्दा निकाल्दा त्यसपछि सेकेन्ड ट्याब आयो क्या, यो आइफोन जस्तो आएको। त्यो भएर यहीँबाट म भिडियो हेर्छु होइन, मलाई ठुलो हेर्दा मजा आउँछ मोबाइलभन्दा। अनि मेरो भिडियो एडिटिङ गर्ने ठाउँ यही हो साथी हो है, त्यति ठुलो छैन होइन, भर्खर भर्खर गर्दैछु होइन, यहाँ बसेर गर्न सजिलो हुन्छ, त्यस कारण यसरी गर्छु ल मैले। यो मेरो चाहिँ अब फोन होइन, सिम्पल पढाउने बेलामा खोल्टीमा हाल्ने सजिलो हुन्छ भनेर यो हल्का किनेको। यस्तो मोबाइलहरू पाउन गाह्रो हुन्छ क्या झन्। त्यही भएर मैले आइफोन पनि त्यस्तै तालले मगाएको, अहिले सानो भएर स्टोरेज सानो भएर यति दुःख दिन्छ साथी हो है। भिडियो एक्सपोर्ट पनि हुँदैन होइन, एकदम कहिले कहिले चाहिँ छिटो भिडियो हाल्न मन लाग्छ होइन, तर यसबाट एक्सपोर्ट हुँदैन। मैले मोबाइलबाटै एडिट गर्ने भएको कति गाह्रो हुन्छ क्या। ल मेरो भिडियो पनि तपाईँहरूले यहाँ मैले आफ्नो भिडियो हेरिरहेको छु भ्लग है, यस्तो हेरिरहेको छु ल। यस्तो छ साथी मेरो आजको। हजुरले मन पराइदिनु भएको छ है, खुसी हुनुहोला, रमाइलो गर्नुहोला, मलाई साथ सपोर्ट दिनु होला र मेरो भिडियोहरूलाई हेरिदिनु होला साथी है। हजुरलाई सक्दो म राम्रै दिने प्रयास गर्छु, त्यही बब्बाल प्रोफेसनल हिसाबले त हुँदैन होइन, त्यही पनि प्रयास गर्दैछु साथी हो। म यसो ढलानमा जान्छु है त, कस्तो छ त आजको अवस्था। हे धान पाक्यो काराबले फकाउँछ काफले, के भन्ने गीत आएको छ नि साथी हो नयाँ होइन, दामी लाग्यो त्यो झुमा लिम्बूको गीत। ल साथी हो म अहिले ढलानमाथि आएको छु ल, यस्तो दामी छ नि है आज सिन। आज अलिक के अरे धुमधुम धुमधुम भइरहेको छ कि, पानी परे पनि बादल लास्ट कस्तो कस्तो भइरहेको छ आज है। दामी साथी हो, टक्क आजको हाम्रो यस्तो छ आजको एम्बियन्स, ल हेर्नुहोस् त।
र साथीहरू अब म यसो भिडियो एडिटिङ गर्न लाग्छु होइन। र हजुरलाई सानो मेरो आफ्नो भिडियो एडिटिङ गर्ने पनि यो सानो देखाएँ, त्यति साह्रै प्रोफेसनल होइन म होइन, त्यो सिक्दैछु होइन। र त्यसै मैले गिम्बल पनि युज गरिरहेको छु, यो टाइप पनि युज गरिरहेको छु होइन। र तपाईँहरूले मैले युट्युबबाट हेर्थेँ क्या, गिम्बलबाट खिच्दाखेरि एकदम क्वालिटी राम्रो हुने के, स्टेबल हुने क्या, नहल्लिने, त्यो चाहिँ एकदम राम्रो रहेछ। त्यही भएर मैले पनि गिम्बल चाहिँ ल्याएँ होइन। अनि राम्रै छ गिम्बल होइन, डिजेआईको र ओरिजिनलै हो यो, राम्रै रहेछ। त्यसै गरी अनि यता मैले अब ट्याबबाट नै हेर्दै गर्छु होइन। यहाँ एडिटिङ गरेर हेर्दा ठुलो मजा आउँछ कि तपाईँले हेर्नु न, यस्तो दामी देखिन्छ है सानो मोबाइलभन्दा। तर मलाई साथीहरू है यो मेरो एडिट गरिनँ सानो, उता कोठामा गर्थेँ, तर त्यो कोठामा चाहिँ किनभने यहाँ टेबल छ, सजिलै यहाँ लाइट छ क्या, बत्ती जाँदा नि यहाँबाट ट्याक्कै जोडेर यहाँ तल चाहिँ यसको प्लग छ होइन, टक्क जोडेर अनि यहाँबाट यो लाइट बालेर पनि गर्न मिल्छ क्या। मेरो यहाँ लाइट पनि यहाँ मजाले आउँछ कि, यस्तो उज्यालो देखिन्छ नि होइन, त लाइट छ, त्यो यहाँ सजिलो हुन्छ कि मलाई एडिट गर्न होइन। म यहीँबाट पढाउने काम पनि गर्छु होइन, सबै कुरा यहाँबाट गर्छु होइन, सजिलो छ। उता रुम पनि छ छन त, तर त्यही सजिलो छ। तर यसको होइन लाइन यहाँ छ कि प्लग होइन, टक्क यहाँ कुर्सी पनि छ, मजाको चेयर राखौँला पछि होइन। अनि यहाँबाट गर्न मजा आउँछ। अनि लाइट चाहिँ टक्क मारेर नि मिल्छ क्या फेरि है, साथी लाइट यहाँबाट अफ गर्नु नि मिल्यो होइन, यस्तै टक्क अफ पनि हुन्छ, सजिलो छ क्या यहाँ लाइट पढ्न, लाइट स्टडी लाइट पनि भएको हुनाले। र साथी अब म एकछिन भ्लग एडिटिङ गर्छु है त। ल आजको मेरो भ्लगहरू कस्तो लाग्छ होइन, पर्सनली कुराहरू दिइरहेको छु मैले भन्दै अब भ्लग एडिट गर्छु ल है त साथी। भेटौँला पछि, भिडियो एडिट गर्दैछु, माया मानिदिनु। यो मेरो ब्लुटुथ है, जो काम गर्छ कहिले कहिले अलिकति ठुल्ठुलो साउन्ड आएको नै घेरा गर्छ होइन, यो पनि राम्रो छ। यो मेरो स्पिकर ब्लुटुथ, यो मेरो ब्लुटुथ हो, यो मेरो अब एयरपोड हो, अगाडि गीतहरू सुन्नलाई सजिलो हुन्छ। यो पनि मैले पहिला सुरु ओरिजिनल किनेको थिएँ, अलिकति बिग्रेको भने फेरि अर्को किनेको होइन, जस रेडमीको राम्रै छ क्या यो होइन, दामी हुन्छ। र साथी यस्तो छ है, यसले स्पिकरले काम गरिरहेको छ। अब अलि राम्रो खालको किन्नु पर्ला क्वालिटीको लागि, साउन्ड क्वालिटीको लागि होइन। ल साथी यस्तै छ है। ल त है, अब जे भए पनि गर्नै पऱ्यो होइन। हस्, thank you. ल
ल साथीहरू है, तपाईँहरूलाई आज म मेरो घरमा बसेको बेलामा होइन यस्तो खाली भयो, हजुरहरूलाई एउटा सानो मेरो आफ्नो पनि देखाउने, मलाई यस्तो खास सोहरू गर्न मन लाग्दैन है, त्यही पनि आज एउटा तपाईँहरूलाई सानो कुरा देखाउँ है त। यो ग्यालेक्सी ट्याब के कति हो यार, यो ट्याब वान हो कि फर्स्ट है यो, त्यो जमानामा कोरियाबाट ल्याएको है। यस्तो खतरा थियो कि यो ट्याब। अहिले यो ट्याब चल्छ चल्न त होइन, तर यसको जमाना गयो के हो। मसँग अर्को ट्याब पनि ठुलो पनि छैन, यो के स्यामसङ ग्यालेक्सी। त्यतिखेर नेपालमा चाहिँ यो धेरै चलाउनु थिएन क्या। यो ट्याब हुने बेलातिर पनि मैले युट्युब च्यानल मलाई मेरो बनाइदिएको थियो क्या एकजना बहिनीले होइन, दुईजना मिलेर बनाएको थियो। त्यो बेला मलाई अलिक आइडिया थियो, त्यसपछि मैले छोडेपछि बिर्सेको क्या धेरै कुराहरू। र अहिले यो गर्दाखेरि होइन त कति फरक भयो क्या होइन। 10-15 वर्ष अगाडि बनाएको युट्युब च्यानलमा त्यो बेलामा यसबाट बनाएको थिएँ मैले, यो ट्याबबाट। त्यसै अर्को ठुलो ट्याब ल्याएँ होइन, त्यसले त्यो त त्यो एक्टिभ गरिनँ मैले त्यसलाई त्यो बेलामा। यो मलाई ठुल्ठुलो यस्तो हेर्न सजिलो, त्यो बेलामा यो मोबाइल लिएर हिँड्दाखेरि होइन, लिएर हिँड्दा गाह्रो, तर यस्तो मजा देखिने कि हेर्नलाई, टिभी हेरे जस्तो हुन्थ्यो क्या। र मैले कहिले कहिले बोकेर हिँड्थेँ होइन, साथीभाइले ओ के हो यो मोबाइल हो कि के अरे ल्यापटप हो कि कपी हो भन्थ्यो क्या, नोटबुक जस्तै हो कि यो। त्यो बेला यस्तो भ्यालु थियो यसको, राम्रो देखिने होइन, दामी देखिन्थ्यो कि त्यसलाई त। हजुरले देख्नुहुन्छ, हजुर छ नि होला यो अहिले पनि। कसो म त यसरी सँगालेर राख्छु होइन, जोगाएर राख्छु कि मैले। अहिले त यहाँ कता मेरो केटोले चलाएर जोगाएर राख्ने चलन छ होइन, मेरो अहिलेसम्म चाहिँ स्टिल छ यो, यसको खोल पनि छ र अर्को नि मसँग छ क्या यस्तो है। त्यही भएर यस्ता चिजहरू मलाई एकदम मन पर्थ्यो क्या पहिलादेखि। अनि मलाई अलिकति ओरिजिनल चिजहरू हेर्न मन लाग्ने, सुन्नु मन लाग्ने, किन्दै नकिनी किने यसरी राम्रो खालको त्यस्तो बानी थियो कि मेरो है। अब त्यो पनि आजकल छुट्यो, हजुरहरूले हेरिराख्नु भएको छ होइन। र यस्ता कुराहरू फेरि तपाईँहरूलाई देखाउने बेलामा सो नगरेर भन्नु है यो, किनकि म यस्तो खालको थिएँ, म अलिकति साई के अरे इन्ट्रोभर्ट टाइपको थियो होइन। बोल्नु त म बोल्छु होइन, टिचर भएको हुनाले अब तपाईँहरूसँग अब धेरै कुराहरू बोल्छु म, एकदम बोल्ने मान्छे हो म होइन, रमाइलो नि गर्ने हो होइन। तर मैले रमाइलो गरेको कसैले थाहा हुन्न क्या होइन, त्यस्तो खाले रमाइलो गर्ने मान्छे म। जहाँ पाएँ त्यहीँ त्यस्तो सो गरिराख्दैन होइन, पढिआउँदा त्यो जहाँ पनि रमाइलो गर्ने मान्छे, इन्जोय गर्ने, एकदम कुल क्या, त्यो मतलबै न टेन्सनै केही नहुने खालको मान्छे हो कि म होइन। तर आफ्नो काम चाहिँ छोड्ने थिएन कि म, त्यस्तो खालको मान्छे हो। त्यही भएर साथीहरू आज चाहिँ तपाईँहरूलाई मैले मेरो आफ्नो थोरै यहाँ बस्दाखेरि होइन, बसी बिहालो र मेरो भ्लगहरू तपाईँले माया गर्दै गर्नुहोस् होइन, सब्सक्राइब गर्नु, तपाईँको साथ सपोर्ट चाहिन्छ होइन। साथीहरूले स्किप नगरेर भिडियो हेर्दै गर्नु होला। मेरो कतिजना साथीहरू छ क्या, मेरो कहाँ कहाँको नौलो नौलो साथीहरूले हेरिरहेको हुन्छ होइन, टाढा टाढाको क्या, कसै कसैले त म पनि मन पर्छ नि त होइन, सबैले नपरे पनि। र कोही कोही साथीहरू अब यस्तै भन्छ होइन, हेर्दै हेर्दै टाइमै छैन भन्छ होइन। तर तपाईँहरूले टाइम निकालेर यसो हेरिदिनुहोस्, हाम्रो यस्तो युट्युबको सानो सानो क्रिएटरहरूलाई सपोर्ट गर्नुपर्छ हजुरहरूले। तपाईँहरूले गर्नुभयो भने मैले पनि गर्ने हो होइन, हामी सबैले गर्नुपर्छ क्या होइन। त्यो सानसानो भाइहरूले भन्छ नि, भाइ म जस्तै भर्खरको, म त अब एजले ठुलो भए पनि यो कन्टेन्ट क्रिएटर त म त न्यु नै हो होइन। तपाईँ त्यो भाइहरूले भन्नुहुन्छ क्या, नयाँ नयाँ क्रिएटरहरूले बिचरा कस्तो मजा कुरा लाग्छ, मजा लाग्छ क्या होइन। कसैले केही गर्छ भने सपोर्ट गर्नु नै पर्छ क्या। ल आज म तपाईँहरूलाई मेरो घरमा बसेर होइन यसरी गरेँ, म यस्तो कुराहरू खास गर्ने थिएन होइन, मेरो आफ्नै प्रोफेसनल लाइफको स्कुलको कुराहरू अनि बाहिर घुमेको भ्लगहरू दिँदै गर्थेँ होइन। आज मलाई कस्तो भन्दाखेरि यस्तो टाइम कस्तो छ भन्दाखेरि कतै जाँदा पनि अब टाइममा के फिल गर्न पनि टाइम भएन, त्यो टाइमलाई अब 1-2 घन्टा भयो भने घरमा बस्दाखेरि तपाईँहरूलाई युटिलाइज गरौँ भनेर हो होइन। केही पनि छैन तर टाइम कस्तो क्या एकदम त्यसै व्यस्त जस्तो भइन्छ क्या होइन। त्यही भएर धेरै कुराहरू मेरो पछि पर्छ। मेरो आफ्नो हेल्थ फेरि म अलिक हेल्थ कन्सियस पनि भएको हुनाले त्यसले गर्दा पनि अलिकति मेरो रेगुलर लाइफमा अलिक असर पर्छ, किन म जे जे गर्छु त्यो रेगुलरै गरिराखेको हुन्छ क्या होइन। अब म चाहिँ आफै पानी बोकेर हिँड्ने मान्छे होइन, टाइममा खाएर हिँड्ने मान्छे, किन मलाई हिजो मेरो आफ्नो एउटा हेल्थ कन्सियसले मलाई सिकाएको त्यो कुरा। त्यही भएर कति कुरा म टाइममा पुरा गर्न सक्दिनँ होइन, तर मनले चाह्यो भने गर्न सक्छु, गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्छु, इम्पोर्टेन्ट कुराहरू होइन। र हजुरहरूलाई मैले आज थोरै मेरो होम टुर होइन, घरमा बसेको कुराहरू देखाउँदैछु होइन, पछि पनि कुराहरू गरौँला होइन भन्दै। अनि तपाईँहरूलाई एउटा मेरो रिक्वेस्ट छ होइन, हजुरहरूले मेरो भ्लगहरू जुन त्यो अब मेरो आर्मी सम्बन्धी लाउरे सम्बन्धीको भ्लगहरू चाहिँ मजाले हेरिदिनु भएको छ होइन। र मैले मेरो भ्लगको चाहिँ नि मेरो त्यो ब्यानर छ नि, मेरो अफिसियल च्यानलको त्यो ब्यानरमा लेखेको कुरा मात्रै गर्दिनँ है, मैले भ्लगिङ पनि लेखेको छु, त्यस कारण भिडियोहरू भ्लगहरू हुन्छ, मेरो पर्सनल भ्लगहरू हुन्छ, टुर ट्राभलहरू पनि हुनसक्छ होइन। त्यस कारण हजुरहरूले यसको ट्रेनिङ सेन्टरको मात्र रहेछ, एजुकेसन मात्र रहेछ नसम्झिनु होला ल, अरू पनि हुन्छ होला। म त फेरि घुम्न रमाइलो गर्न होइन, यस्तो खाली टाइममा हिँड्न पनि पर्छ, टाटारमा जान भ्याउँदिनँ, कतै कतै गएर नयाँ ठाउँमा गएर होइन हेर्न म त्यस्तो गरिराख्ने मान्छे हो क्या। तर कसैलाई थाहा हुन्थेन, म त्यस्तो गरेर सो गर्दै गर्दिनँ। तर अहिले त मैले युट्युबहरू गरेर होइन, टिकटकहरू गरेर परेर हजुरलाई पनि दिउँ न त ताइवान कहाँ छ के छ भन्ने कुराहरू पनि हुन्छ नि त, मान्छेहरू गएछ त्यो भएर दिन खोजेको होइन। अनि नसम्झनु होला। ल मेरो भिडियो कस्तो लाग्छ सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। धेरैजनाले मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला भन्ने मेरो बारम्बार आग्रह छ होइन। त्यसले गर्दा तपाईँहरूले गर्दाखेरि मोटिभेट हुन्छ होइन। हामी यो एजमा आएर पनि गर्न सक्नु भनेको त ठुलो आँट चाहिन्छ क्या होइन। त्यस कारण चाहिँ तपाईँहरूको साथ सपोर्ट तपाईँहरूले गर्दा मेरो स्टुडेन्टहरूले मेरो चाहिँ नि साथीभाइहरूले गर्दा नै मैले युट्युब च्यानल चाहिँ फेरि एक्टिभ गराएर यो गरेको होइन। तर पछाडि भएको हुनाले टाइम धेरै ढिलो भएको हुनाले जेनेरेसन ग्याप भनेको चाहिँ टाइम ग्याप भएको हुनाले कति कुराहरू मिस्टेक हुन्छ, कति कुरा मैले नजानेको हुनसक्छ होइन, गल्ती हुनसक्छ। त्यस्ता कुराहरूलाई त हजुरले बुझिदिनु होला। साथीभाइकै मोटिभेट, स्टुडेन्टहरूको मोटिभेटले अनि त्यो भर्ती भएर गएको भाइहरूले होइन, बाबु भान्जाहरूले चाहिँ भनेर नै मैले गरेँ हो होइन। गर्दाखेरि ट्रायल गरेको अब 2-3 दिनमा 3-4 सब्सक्राइबर आएको हुनाले ए हामीले पनि गऱ्यो हुन्छ भन्ने कुराले मैले गरेँ हो होइन। यो अन्यथा नसोध्नु होला, यो मैले ठुलो पैसा कमाउँला, पैसा जोडौँला, युट्युबबाट कमाउँला होइन साथी है। त्यो भनेको यङ केटाले गर्ने कुरा होइन। गर्दै गर्दै जाने सिलसिलामा हजुरले सपोर्ट गर्दै गयो त्यो पनि हुने कुरा हो होइन। त्यस कारण अब नगर्नु गरेपछि यसको क्राइटेरिया सबै मिट गर्नुपर्छ भन्ने कुरा मेरो त्यस्तो हुन्छ क्या होइन। कुनै पनि कुरा हात नानो हालेपछि त्यसलाई फिनिसिङ गर्नुपर्छ, स्टार्टिङ र लास्टमा फिनिसिङ गरेर त्यसको चाहिँ चिज के हो त भन्ने कुरा जान्न खोज्छु कि म। त्यही भएर मलाई यस्तो फेरि नयाँ नयाँ चिजहरू यस्तो भिडियो क्यामेराहरू घुम्न खिच्न एकदम रमाइलो मनपर्ने मान्छे हो क्या म। त्यही भएर हजुरहरूलाई दिन खोजेको, अन्यथा नसम्झिनु होला। ल आज मैले घरै बसेर गरेँ होइन, एकछिनपछि मेरो आफ्नो फेरि आफ्नो ड्युटीतिर लाग्नुपर्ने हुन्छ होइन। हजुरहरूलाई म शनिबार शनिबार फ्रीको टाइममा कता कता घुम्न गएर कुनै भिडियोहरू हाल्नेछु होइन। झन्झट नमानिकन हेरिदिनु होला। ल thank you ल।